कर्फ्यू लागेको छ, यतिखेर कर्फ्यू आदेश जारी भइसकेको छ। महेश बस्नेतहरू यताबाट काठमाडौँतिरबाट प्लेन चढेर उतातिर जाँदै थिए सायद कार्यक्रमतिरै। त्यतातिर जेनजीका युवाहरूले एयरपोर्ट घेराउ गरिदिए, एयरपोर्टमा प्रदर्शन गरिदिए। महेश बस्नेत आयो भने एयरपोर्टमै कब्जा गर्ने भनेर त्यहाँनिर मान्छे थुप्रिए, प्रहरीले त्यहाँ बल प्रयोग गरे। त्यसपछि त्यहाँनिर झडप हुँदाखेरिमा कर्फ्यू नै लाग्ने स्थिति भयो, त्यहाँ प्लेन पनि ल्यान्ड हुन सकेन। यो स्थितिलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, यो अत्यन्त सकारात्मक हो। त्यो महेश बस्नेतहरूमाथि गरिएको क्रिया अत्यन्तै स्वागतयोग्य र सधन्यवादयुक्त छ। जति मुक्त कण्ठले प्रशंसा गरे पनि पुग्दैन र ती शब्दहरू, त्यो प्रशंसा गर्न योग्य शब्दहरू शब्दकोशमा भन्दा पनि अझ व्यापक छ क्या।
प्रशंसा गरे पनि पुग्दैन
त्यति योग्य, त्यति काबिल, त्यति दूरदर्शी, त्यति भविष्य प्रवाही क्रिया हो त्यो क्रिया चाहिँ। अहिले काङ्ग्रेस र एमाले बनेर तपाईँ कुनै पनि निर्वाचन क्षेत्रमा जानुहोस्, त्यो जीवित फर्किँदैन।
भनेपछि अब हरेक ठाउँमा, हरेक स्थानमा, हरेक गाउँमा हरेक नेतालाई यस्तो क्रियाकलाप गर्नुपर्छ भन्ने तपाईँको धारणा।
हरेकलाई म होइन त्यसलाई होइन, यो भाद्र 23 गतेभन्दा अगाडिका जुन राजनीतिक दलहरू छन् नि, यी सबै राजनीतिक दललाई त्यसको भागीदार बनाउनुपर्छ र त्यस्तै भोगाई नेपाली जनताले प्रदान गर्नुपर्छ भन्ने मेरो चाहिँ तपाईँ मार्फतको अनुरोध छ।
दुर्गा प्रसाईलाई पक्राउ गरेको भोलिपल्ट यसरी कुनै ठाउँमा भनौँ एउटा विषय फरक भए पनि कर्फ्यू लाग्ने चाहिँ तपाईँले कसरी हेर्नु भएको
भाद्र 23 र 24 गतेको जुन घटना छ नि, त्यो घटना पछाडि अब नेपाली जनताले हामी 21औं शताब्दीको उत्तरार्धका नागरिक हौँ है, हामीसँग यो सोच छ, यो चेत छ, अब हामी साँच्चै यो मुलुकको भविष्यप्रति चिन्तित छौँ र हामीले पनि पहिचान गऱ्यौँ यो मुलुकलाई आजका दिनमा पुर्याउने को हो भन्ने पहिचान गर्न योग्य भयौँ, काबिल भयौँ भन्ने जुन चेत आएको छ नि, हो त्यो ढङ्गबाट हेरेको छु मैले चेतना, मैले तपाईँलाई बारम्बार भन्ने स्वर्णिम चेतनाको जुन प्रतिबिम्ब छ नि, महेश बस्नेत लखेटिनु भनेको, महेश बस्नेत पिटिनु भनेको, केपी ओलीलाई गुन्डुभन्दा बाहिर आउन नदिनु भनेको 21औं शताब्दीको उत्तरार्धको स्वर्णिम चेतनाको उपलब्धि हो।
हो? जस्तो अब हो, दुर्गा प्रसाईलाई मध्यराति अपहरण शैलीमा पक्राउ गरेपछि यतिखेर सबै मान्छेहरूले आफ्नो आफ्नो शैलीले हेरिरहेको छ दुर्गा प्रसाईको त्यो पक्राउको विषयलाई। कसैले लोकतन्त्रमाथिको प्रहार भनिरहेका छन्, कसैले मानवता विरुद्धको यो भनिरहेको छन्। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ दुर्गा प्रसाईको यो अहिलेको पक्राउको विषयलाई?
होइन, यो चाहिँ मैले हिजो सामान्यतया यसका विषयमा चाहिँ मैले हिजो एउटा ओपिनियन पनि सेयर गरिसकेको छु है।
हजुर।
यसमा यो विषय चाहिँ के हो भने गणतन्त्रमा यस्तो हुन्छ,
हजुर।
दुर्गा प्रसाई नागरिक हुन्, मानव अधिकारको हिस्सेदार पनि हुन्। मानव अधिकारको हिस्सेदार भएको कारणले गर्दा उनलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको बडापत्रले प्रदान गरेका मानव अधिकारका मापदण्ड, विश्वव्यापी अन्तर्राष्ट्रिय मानव अधिकारको घोषणापत्र, नागरिक र राजनीतिक अधिकारको अभिसन्धि र नेपालको संविधानद्वारा पद्धत मौलिक हक पद्धत भएको चाहिँ एउटा नैसर्गिक नागरिक हो।
हो।
नैसर्गिक नागरिकले अपराधका विरुद्धमा, पातकताका विरुद्धमा, निरङ्कुशताका विरुद्धमा, तानाशाहीका विरुद्धमा, अपराधतन्त्रका विरुद्धमा चाहिँ आफ्नो ओपिनियन, आफ्नो विचार जनता समक्ष राख्न र जनताको अनुभूत लिन उसको पाउने चाहिँ उसको फन्डामेन्टल मौलिक हक हो।
हो।
त्यसकारणले त्यो पृष्ठभूमिमा अहिलेको जेनजेड सरकार, यो अन्तरिम सरकारले जुन दुर्गा प्रसाईलाई चाहिँ के अरे राति सुतिरहेको अवस्थामा लिएर जुन चाहिँ नि के अरे थुनामा राख्ने, त्यसको अवैधानिक तरिकाले म्याथप गर्ने जुन क्रिया गरेको छ, यो चाहिँ उखान साम्राज्यको अर्थात् विगत 35 वर्षको पातकताको एउटा निरन्तरता हो, निरङ्कुशता हो, अत्याचार हो, अन्यायपूर्ण काम हो र राज्यले दुर्गा प्रसाईमाथि गरेको जघन्य अपराधजन्य क्रिया हो।
हो।
त्यसकारण यसमा चाहिँ मैले सम्बन्धित निकायहरू, संयुक्त राष्ट्रसङ्घ, मानव अधिकार आयोग, अन्तर्राष्ट्रिय रूपमा मानव अधिकार तथा मानवीय कानुनसँग सम्बन्ध काम गर्ने निकाय, संस्था र नेपालका सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोग लगायत विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ दुर्गा प्रसाईलाई अविलम्ब रिहा गर्नका लागि प्रयास गर्दैन मैले अनुरोध गरिराखेको छु।
हो।
हिजो यो ओपिनियन पनि दिएको थिएँ र त्यही ओपिनियन चाहिँ मेरो अहिलेको ओपिनियन पनि त्यही
भनेपछि दुर्गा प्रसाईलाई पक्राउ गर्नु, मध्यराति पक्राउ गर्ने चाहिँ मानव अधिकारमाथिको उल्लङ्घन पनि भयो भन्नु खोज्नुभयो तपाईँले।
हो। गम्भीर मानवाधिकारको उल्लङ्घन हो।
जस्तो दुर्गा प्रसाईलाई के अभियोगमा समातिएको छ भन्दाखेरिमा हिजो म्याथ थप गर्दै गर्दाखेरिमा सार्वजनिक शान्ति सुरक्षामा अलिकति खलल पुग्ने काम गर्यो दुर्गा प्रसाईले, त्यस कारणले नियन्त्रणमा लिनु पर्यो भन्ने छ। साँच्चीकै दुर्गा प्रसाईले सार्वजनिक शान्ति सुरक्षामा खलल पुग्ने काम गरेका थिए?
होइन, दुर्गा प्रसाईले त्यो तथ्य हेर्दा हामीले हेर्दा देखिँदैन, भिडियो प्रसारण भएको विषय पनि देखिन्छ कहिले कतातिर होइन।
हो।
भिडियो प्रसारण गर्ने विषय चाहिँ अभिव्यक्तिको स्वतन्त्रतासँग पनि जोडियो, नागरिक स्वतन्त्रतासँग पनि जोडियो, वाक स्वतन्त्रतासँग पनि जोडियो र नागरिकलाई राजनीतिक अधिकार छ, राजनीतिक अधिकारसँग पनि जोडियो। त्यस कारणले त्यो विषय चाहिँ देखिँदैन। तर निरङ्कुशताको चाहिँ सञ्जाल कस्तो हुन्छ भन्नुहुन्छ भने निरङ्कुशताको सञ्जाल हामीले हेऱ्यौँ, आफ्नो भिन्न ओपिनियन दिएकै कारणले चिलीका राष्ट्रपति अगस्तो पिनोचेले डेथ अफ क्याराभन भन्ने चलाए। जस्तो आफ्नो विमति राख्ने व्यक्तिहरूलाई चाहिँ प्लेनमा हाल्ने र समुद्रमा खसालिदिने त्यो हरकत गरे। तपाईँको अहिले उत्तर कोरियाका जुन यहाँका केही अज्ञानताका महारथीहरूले कम्युनिस्ट शासन व्यवस्थाका चाहिँ जुन शासक छन् उनले चाहिँ विभिन्न नाममा, कहिले भ्रष्टाचारका नाममा, आफूसँग विमति राख्यो कि भ्रष्टाचारका नाममा, अपराधका नाममा, कुनै न कुनै नाममा चाहिँ के अरे हत्या गर्ने अभियान, हत्या गर्ने क्रिया गरिराखेका छन् क्या।
हो हो हो।
त्यस कारणले निरङ्कुशताको सञ्जाल यति व्यापक हुन्छ, आपराधिकताको सञ्जाल यति व्यापक हुन्छ, तपाईँको तानाशाहीताको सञ्जाल यति ठुलो व्यापक हुन्छ, त्यसको एउटा परिणाम होला अथवा त्यसलाई एउटा भाष्य खडा गरिदिने, अनि कृत्रिम प्रमाणहरू सङ्कलन गरिदिने, अनि कृत्रिम तथ्यहरूलाई के अरे एक ठाउँमा अन्तर्घुलित गरिदिने त्यो क्रिया हुन्छ। त्यस कारणले यसलाई चाहिँ त्यो एउटा बनावटी पनि हुन्छ, यिनीहरूले अत्यन्त बुद्धिमत्तापूर्ण के गरे भने, आपराधिक बुद्धिमत्तापूर्ण तरिकाले के गरे भने यो विषयलाई अदालततिर प्रवेश नगराइकन यिनीहरूले चाहिँ जिल्ला प्रशासनतिर चाहिँ नि क्या त्यो विषयलाई जिल्ला प्रशासनको मा दायर गर्ने प्रक्रियातिर अगाडि लागे।
हो।
यसको अर्थ के हुन्छ भने यसको अर्थ निरङ्कुशता र तानाशाहीताको चाहिँ एउटा ज्वलन्त उदाहरण हुन्छ। किनभने प्रशासन कार्यालय भनेको स्टेटको एक्जिक्युटिभ अर्डरलाई इम्प्लिमेन्ट गर्ने निकाय हो क्या। त्यस कारणले यिनीहरूलाई न्यायभन्दा अन्याय गर्ने बाटोतिर यिनीहरू अगाडि बढे। हामीले त्यो ढङ्गले
तर अब यसरी दुर्गा प्रसाईलाई त्यसरी समातेर चाहिँ अहिलेको यो अन्तरिम सरकार सुशीला कार्कीको सरकारले आफ्नो सरकारको आयु लम्ब्याउने काम गरे कि छोट्याउने?
होइन। तपाईँको के हुन्छ भन्नुहुन्छ भने निरङ्कुशताको तरबारको जुन आयु हुन्छ नि त्यो अत्यन्त छोटो हुन्छ। विश्वमा निरङ्कुशताको सबैभन्दा लामो अभ्यास चाहिँ पूर्व सोभियत सङ्घमा भएको 1919देखि 1991सम्म यो लामो अभ्यास चाहिँ। त्यस कारणले यसलाई निरङ्कुशताको आयु कहिले पनि लामो हुँदैन। त्यस कारणले लामो गरायो कि छोटो गरायो भन्ने प्रश्नै हुँदैन। त्यस कारणले निरङ्कुशताको आयु जहिले पनि छोटो हुन्छ। किनभने अहिले दुर्गा प्रसाईलाई जुन गिरफ्तारी गर्ने जुन क्रिया गैरकानुनी तरिकाले गिरफ्तारी गर्ने क्रिया भयो नि, यसले स्वयं दुर्गा प्रसाईको ओपिनियनहरूलाई अवश्य हुन्छ।
हो।
वास्तवमा दुर्गा प्रसाई केही पनि होइन। तपाईँले नितान्त मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने उनी रवि लामिछानेभन्दा अयोग्य मान्छे हुन्।
दुर्गा प्रसाई।
दुर्गा प्रसाई चर्चा योग्य मान्छे होइन। उहाँको त्यो पोलिटिकल आइडियोलोजी काङ्ग्रेस, माओवादी, एमाले, अहिले चाहिँ नववादी राजावादी हुन्। दुर्गा प्रसाई त्यो ग्राभिटीमै आउँदैन। अब यस्ता घटना र प्रतिघटना, तानाशाहीता
तर त्यस्तो व्यक्ति चर्चा गर्न अयोग्य व्यक्ति हुँदा हुँदै पनि अहिले जुन किसिमले दुर्गा प्रसाईलाई अहिलेको सरकारले पक्राउ गरिसकेपछि चाहिँ दुर्गा प्रसाईप्रति सबैको समर्थन देखिएको छ।
होइन, हो, सहानुभूति देखियो, समर्थन देखियो।
हो।
किनभने त्यो तानाशाहीहरूको एउटा विशेषता के हुन्छ भने बलियालाई के अरे कानुनको दायरामा ल्याउने होइन कि कमजोरलाई चाहिँ कानुनको दायरामा ल्याएर बलियालाई तर्साउने भन्ने के अरे त्यो किसिमको षड्यन्त्र हुन्छ। तर दुर्भाग्यवश के हुन्छ त्यसको परिणाम भने दुर्भाग्यवश के हुन्छ भने बङ्गलादेशको जस्तो हुन्छ। जस्तो तपाईँको चाहिँ शेख हसिना वाजेदले त्यो अर्को बेगम खालिदा जियाका पार्टीका सदस्यहरूलाई जुन ढङ्गले व्यवहार भयो।
हो।
अनि 1971मा कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने इतिहास चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने इतिहास छ नि, इतिहास चाहिँ अत्यन्तै पाखण्डी हुन्छ। कहिलेकाहीँ इतिहास मार्गदर्शक पनि हुन्छ, कहिले इतिहास अत्यन्त पाखण्डी हुन्छ। जसले आफूले पाखण्डतापूर्ण सोचेको क्रिया छ नि त्यसको परिणाम पाखण्डीपूर्ण हुन्छ, जो अहिले शेख हसिना वाजेदले हेरेकी छन्।
हो हो।
कहिलेकाहीँ यो सरकारले दुर्गा प्रसाईलाई जुन पाखण्डपूर्ण तरिकाको जुन व्यवहार छ नि यसको परिणाम पनि पाखण्डवादी नै हुन्छ, पाखण्ड नै हुन्छ। त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने दुर्गा प्रसाईलाई एउटा स्तरमा ल्याइदिने काम सरकारले गर्यो, बुझ्नुभयो नि।
त्यही त दुर्गा प्रसाईको व्यक्तिगत रूपमा सबैको मती विमति जे जे भए तापनि अहिले यसरी सोच्दाखेरिमा चाहिँ लोकतन्त्रमाथि प्रहार भयो भन्ने हिसाबले चाहिँ अब यो सरकारको आलोचना गर्ने ठाउँ पाए नि होइन?
अब अहिले अब ओ मान्छे सचेत, अब सचेत भयो है। यो उखान साम्राज्यकै खड्गप्रसाद ओलीकै सरकारको निरन्तरता हो है, शेरबहादुर देउवाहरूकै निरन्तरता हो है, रमेश लेखकहरूकै निरन्तरता हो है भन्ने सुअवसर प्राप्त गरे। र चेतना अहिले अलि अलि फरक ढङ्गले के छ भने आज तपाईँको चेतनाको यस्तो किसिमको तपाईँको चेतना परिवर्तनशील छ,
हो।
तपाईँले आज भएको विषय भोलि सत्य नहुन सक्छ क्या। आज तपाईँले सोचेको विषय भोलि त्यो विषय सत्य र त्यो विषय नै मार्गदर्शक नबन्न सक्छ क्या। अहिले त्यो मानिसको चेतना त्यो ढङ्गले अभिवृद्धि भइराखेको छ क्या। त्यो किन त्यस्तो भएको छ भने तपाईँसँग प्रविधि छ, तपाईँसँग योग्यता पनि छ, तपाईँसँग ज्ञान पनि छ।
हो। हो।
त्यस कारण अहिले के भयो भन्नुहुन्छ भने दुर्गा प्रसाई केही पनि होइन, केही पनि आइडियोलोजिकल्ली शून्य हो, वैचारिक रूपमा उनी शून्य हो।
हो।
उनको कुनै पनि क्रियाले राजनीतिक क्रिया हो यो भन्ने कुरा पुष्टि गर्दैन। उनको क्रियावली र उनको पोलिटिक एजेन्डाका बिचमा यति ठुलो ग्याप छ कि आकाश र जमिनको बिचको ग्याप छ क्या
अनि त्यस्तो मान्छेदेखि किन डरायो सरकार त्यसो भए?
त्यो हो। अब के हुन्छ भन्नुहुन्छ भने निरङ्कुशता अन्धो हुन्छ, निरङ्कुशता बहिरो हुन्छ, निरङ्कुशता दिशाहीन हुन्छ, निरङ्कुशता विचारहीन हुन्छ, निरङ्कुशता ज्ञानहीन हुन्छ, निरङ्कुशता विवेकहीन हुन्छ। त्यो विवेकहीनता, ज्ञानहीनता, त्यो अन्धकार, त्यो बहिरोपनको प्रतिबिम्ब चाहिँ के अरे तपाईँको चाहिँ नि दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गरेर ल्याएको अवस्था हो क्या। त्यस कारणले निरङ्कुशता चाहिँ निरङ्कुशताका क्रियावलीहरू हुन्छन् नि, क्रियाहरू, यो क्रियाहरू हुने भनेकै सरकारको त्यो स्ट्याटस, सरकारले आफ्नो स्ट्याटस भुल्यो अथवा सरकारका संयन्त्रहरूले आफ्नो स्ट्याटस भुले। दुर्गा प्रसाई जस्तो एउटा सामान्य प्राकृतिक व्यक्ति भन्छु म त, वास्तवमा दुर्गा प्रसाईले त्योभन्दा प्राकृतिक व्यक्ति, नियमित नित्य कर्म गर्ने, बोल्न भगवान्ले सिकाइदिएका छन्, बोल्छन्, त्यति मात्रै हो।
बोल्ने क्रममा दुर्गा प्रसाईले जुन दुर्गा प्रसाईलाई पक्राउ गर्ने त्यही दिन नै दिउँसो चाहिँ पत्रकार सम्मेलन गरेर एउटा भिडियो सन्देश पनि जारी गरेका थिए। सिंहदरबार जलाउनको लागि, यो जेनजी आन्दोलनलाई डिजाइन गर्नको लागि त्यो 24 गते देश जलिरहँदाखेरिमा प्रोजेक्टरमा हेरेको सुशीला कार्कीले र ओमप्रकाश अर्यालले भन्दै सेनाको मान्छे पनि यसमा मिलोमतो भएको भन्दै हरेक कुराहरूको एक किसिमले खुलासा गर्ने भनेर भिडियो सन्देश जारी गरेका थिए। त्यो भिडियोदेखि चाहिँ ओहो अब त हाम्रो पोल खोल्न लाग्यो, यो दुर्गा प्रसाईलाई अब ठेगान लगाउनु पर्यो भनेर चाहिँ त्यसै राति मध्यरातमा हतार हतार पक्राउ गरेको हो कि या अरू कुनै कारण थियो?
होइन, मैले अघि तपाईँलाई जति यो निरङ्कुशता र तानाशाहीको जति ब्याकग्राउन्ड भने नि, निरङ्कुश अत्यन्त डर छेरुवा पनि हुन्छ फेरि, बुझ्नुभयो नि। जति ठुलो आवाजले कुनै कराउँछ तपाईँले के बुझ्नुहोस् भने त्यो त्यति धेरै कमजोर छ भन्ने बुझ्नुहोस्। जस्तो रवि लामिछानेहरू कति कराउँथे, र उनीहरूको त्यो जुन कराईको त्यो साउन्डको चाहिँ जुन भोल्युम छ, त्यो भोल्युम मुताबिकको क्रिया के भयो, के रहेछ क्रिया? चाहे दुर्गा प्रसाई कराउन्, चाहे सुशीला कार्की कराउन्, त्यसको पछाडिको रिजन चाहिँ त्यो हो क्या। त्यस कारणले अहिले दुर्गा प्रसाईले जुन आफ्नो नैसर्गिकताको प्रयोग गरेका थिए,
हो।
उसको नैसर्गिकतादेखिबाट निरङ्कुशता डराएको हो, जलेको हो, आरिस व्यक्त गरेको हो, प्रतिशोध साधेको हो, पूर्वाग्रही बनेको हो र प्रतिशोधी छ भन्ने कुरा चाहिँ पुष्टि गरेको।
अब यसरी दुर्गा प्रसाईले बोलेको कुरालाई आधार मानेर समातेको हो भने, शान्ति सुरक्षामा खलल पुग्ने काम गरेका हो भने त्योभन्दा 2 गुणा बढी अझै बढी होला। महेश बस्नेत र केपी शर्मा ओलीले त्योभन्दा ठुला ठुला उग्र अभिव्यक्ति दिँदै आएका छन्, तर महेश बस्नेतलाई समाउन नसक्ने अनि दुर्गा प्रसाईलाई समाउन सक्ने भनेर तुलना हुन थालेछ यतिखेर।
होइन, यता सुन्नुहोस् न, कस्तो हुन्छ भन्नुहुन्छ भने दुर्गा प्रसाई, केपी ओली र महेश बस्नेतका बिचमा तुलना नै हुँदैन। केपी ओली र महेश बस्नेतको जुन दिन यिनीहरू जन्मे नि, त्यही दिनबाट उनीहरूको अपराध सिर्जना भयो। बरु दुर्गा प्रसाई के हो भने दुर्गा प्रसाई आफूलाई रूपान्तरित गर्दै, आफूलाई विकसित गर्दै, आफूलाई भविष्य प्रभावी बनाउँदै आइराखेको अवस्था हो दुर्गा प्रसाईको चाहिँ।
हो।
तर उनीहरूको अवस्था चाहिँ के हो भन्नुहुन्छ भने उनीहरूको जन्मजात जुन अपराध गरेका थिए नि, त्यो अपराधको निरन्तरता अहिले पनि कायम छ, होइन नि। अनि मैले के भने भन्नु, किन त्यो भनिराखेको हुँ भने तपाईँहरूलाई अचम्म लाग्ला, मैले हिजो सेयर गरेँ त्यो विषय, मैले अस्ति एउटा विषय त्यो एउटा लामो लेख पनि लेखेको थिएँ। कम्युनिस्ट जसले भन्यो नि, कम्युनिस्ट भनेको एउटा आफैमा अपराध हो क्या। जसले आफूलाई मार्क्सवाद भन्छ नि, मार्क्सवादी भन्छ नि, मार्क्सवादी म कम्युनिस्ट हुँ भन्नेको पहिलो फन्डामेन्टल क्यारेक्टर के हो भने ऊ व्यभिचारी हुन्छ, बुझ्नुभयो नि। त्यो दिदी नभनिदिने, बहिनी नभनिदिने, नाता इष्टमित्र नभनिदिने भन्ने जुन भाष्य थियो नि, त्यो सत्य भाष्य हो।
हो।
जस्तो तपाईँलाई म उदाहरण दिउँ, कार्ल मार्क्सले बिहा गरे। कार्ल मार्क्सका बाबु अत्यन्त ठुलो वकिल हुन्। त्यति बेलाको त्यो राजसंस्थात्मक शासन प्रणाली थियो जुन कार्ल मार्क्स जन्मेको ठाउँमा ठुलो वकिल हुन्। अनि यिनीहरू यहुदी परिवारका हुन्। यिनको हजुरबुवालाई चाहिँ जर्मनको शासकले, क्रिस्चियन शासकले यहुदीबाट क्रिस्चियनिटीतिर उ गरे, तपाईँको चाहिँ नि धर्म परिवर्तन गरायो। त्यसको विरुद्धमा कार्ल मार्क्सले चाहिँ पछि परम्परा त जाँदैन, त्यहाँ क्रिस्चियन नभइकन जागिर खान नपाउने अवस्था सिर्जना भयो। कम्युनिस्टहरूको क्यारेक्टर अर्को कस्तो हुन्छ भन्नुहुन्छ भने गफाडी, काम सिनको पनि नमान्ने। जस्तो केपी ओलीले अधिकांश त्यो केपी ओलीको जीवन, प्रचण्डको जीवन त्यो मार्क्सवादी क्यारेक्टर मिल्छ क्या, अत्यन्त धेरै गफ गर्ने, सर्वहाराको गीत गाउने, आफ्नो भुँडी भर्ने। अनि म कार्ल मार्क्समै थिएँ। त्यसपछि तपाईँको बिहा गरेर ल्याएको त्यो उनको मार्क्सको श्रीमतीसँग एउटा केटी हेलेन भन्ने पनि एउटा चाहिँ सुसारेको रूपमा कार्ल मार्क्समा आइन्, कार्ल मार्क्सको परिवारमा आइन्, उतैबाट दाइजोकै स्वरूपमा आइन्। हेर्नुहोस् है, श्रीमती माइत गएको बेला त्यसलाई गर्भवती बनाइदियो कार्ल मार्क्सले, गर्भवती बनाइदियो। त्यो मार्क्सको जुन प्रतिष्ठा छ नि, त्यो मार्क्सको प्रतिष्ठा देखेर त्यसलाई प्रचारमा ल्याइएन। नल्याइसकेपछि यति पीडादायी जीवन छ कार्ल मार्क्सको, त्यो बच्चा पछि मरेका छन्, अल्छी, अब त्यो काम गर्ने कहीँ आचरण बनेन। त्यसपछि नभइसकेपछि अरूबाट उठाएका पैसाले कति दिन पुग्ने होइन। त्यो अहिले पनि यहाँ केही कम्युनिस्टहरू तपाईँले हेर्नुभयो भने चन्दाबाटै पेट पाल्ने त्यो किसिमको।
हो।
जस्तो क्या तपाईँ विप्लव माओवादी हेर्नुहोस्, वैद्यहरूलाई हेर्नुहोस्, प्रचण्डहरूलाई हेर्नुहोस्, केपी ओलीहरूलाई हेर्नुहोस्, यिनीहरूलाई हेर्नुहोस् न, अहिले पनि त्यो चन्दाबाट अरूको नै खाने क्या, अरूको नै लुट्ने। अनि बनाइसकेपछि त्यसबाट जन्मेको बच्चा जुन छ नि, कार्ल मार्क्सको वीर्यबाट जन्मेको चाहिँ त्यो हेलेन भन्ने जुन सुसारेबाट जन्मेको बच्चाको नाम एडगर राखियो, एडगर। र तिनको नागरिकता कसका हातबाट दियो भने एङ्गेल्सको छोराको, एङ्गेल्सको बाबुलाई, बाबु एङ्गेल्स कायम गरेर एडगर एङ्गल्सको नामबाट चाहिँ नागरिकता दियो। अब यहाँ अहिले के अरे यो भैँसीहरू, यिनीहरू अज्ञानताका भैँसीहरू, यिनीहरू के भन्छन्, ए महेश बस्नेतले त त्यो केपी ओलीहरूको जग भनेको त्यो हो क्या, महेश बस्नेतहरूको जग भनेको त्यो हो।
त्यही त अब म
त्यस कारणले अब हेर्नुहोस् है, अब हेर्नुहोस्, कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ मानिसले नै दण्डित गर्छन्, कहिले दैवले दण्डित गर्छन्। मानिसहरूले दण्डित गर्न सकेनन् भने दैवले, भगवान्ले दण्डित गर्छ, बुझ्नु भएन कि? अहिले केपी ओलीहरूलाई भगवान्ले पनि दण्डित गरेका छन् र मान्छेले पनि दण्डित गरेका छन्। तपाईँले अहिले महेश बस्नेत र केपी ओलीहरू देशको कुनै पनि ठाउँमा निर्वाचनमा जान सक्दैन। तपाईँले हिजोको घटना आजको घटनाका बिचमा चाहिँ त्यहाँ बाह्र पर्सातिरको विषय मात्रै नजोड्नु होला। तपाईँ अहिले
होइन, त्यो नजोड्ने नहुने विषय छ अहिले।
होइन, अहिले थोरै म भन्दैछु, अहिले तपाईँको चाहिँ मैले पनि टेस्ट गरेको हुँ यो विषय, मैले सायद तपाईँलाई योभन्दा अगाडि भने कि भनिनँ त्यो विषय,
अब दुर्गा प्रसाईलाई पक्राउ गरेपछि समर्थकहरूलाई पनि हिजो पक्राउ गरेको थियो, जुन भेट्न गएका समर्थकहरू। अनि दुर्गा प्रसाईको जुन त्यहाँ भएको नागरिक बचाउ दलले चाहिँ अब देशव्यापी रूपमा आन्दोलन गर्छौँ हामी, 7 गते पनि पर्खिँदैनौँ र 7 गते नपर्खिकन देशव्यापी आन्दोलन गरेर यो सरकार हामी सडकबाटै ढालिदिन्छौँ भनिरहेका छन्। त्यो सम्भावना छ?
मैले तपाईँलाई बारम्बार यो विषयमा भने पनि होइन, कहिलेकाहीँ योग्यताको कडी हुन्छ नि, त्यो अत्यन्त जटिल हुन्छ, बुझ्नु नि। अनि कथनी र करणीका बिचमा पनि भिन्नता हुन्छ, बुझ्नु भएन। त्यस कारणले म के भन्छु भने मैले सफल होस् नहोस्, सफल हुनुपर्छ हुनु हुँदैन भन्ने प्रसङ्गभन्दा पनि दुर्गा प्रसाईको गैरकानुनी गिरफ्तारी हो, यो तत्काल बिना शर्त जियाउनुपर्छ। र मलाई के लाग्छ भन्नुहुन्छ भने दुर्गा प्रसाई र दुर्गा प्रसाईको समूहमा राजनीतिक योग्यता चाहिँ छैन। त्यो कुरा मैले तपाईँ मार्फत सत्य बोलिदिनुपर्छ, इमान्दारितापूर्वक बोलिदिनुपर्छ।
तर यस्तो हो, अब उनीहरू योग्य नभए पनि अब यहाँ असन्तुष्ट समूहहरू, रिस पोख्नलाई बसेका दलहरूले दुर्गा प्रसाईलाई माध्यम बनाएर यसलाई झिल्कोको रूपमा प्रयोग गरेर यो आन्दोलनलाई अझै देशव्यापी रूपमा बढाउन पनि त सक्छ नि, होइन र?
होइन होइन, सम्भावना र असम्भावना दुइटै रहन्छ, त्यस कारण सम्भावना छैन भन्ने विषय मानिँदैन। तपाईँले भनेकै विषयमा मेरो पनि साथ समर्थन छ। तर हामीले कहिलेकाहीँ चाहिँ मुलुक र जनतालाई साँची राखेर र हाम्रो भविष्यलाई चाहिँ दृष्टि गरेर हेर्ने हो भने हेर्नु पनि पर्छ। त्यस कारणले मैले भविष्यलाई पनि हेरेँ, उहाँलाई पनि हेरेँ र उहाँलाई समर्थन गर्नेहरूलाई पनि हेरेँ। त्यस कारणले त्यो चेतनाबाट कुनै परिणाम देला भन्ने मलाई लाग्दैन। जस्तो रवि लामिछानेको विषयमा जुन परिणाम दिइराखेको छैन नि, दिइराखेको छैन, किन छैन भन्नु, योग्यता भन्ने चिज बहुत महत्त्वपूर्ण विषय हो। महात्मा गान्धीले आज भारत त्यहाँ पुर्याए, गिरिजाप्रसाद कोइरालाले मुलुक यहाँ पुर्यायो, जर्ज वासिङटनले डोनाल्ड ट्रम्प बनाए, जर्ज वासिङटनले आज के अरे तपाईँको चाहिँ के अरे अफगानिस्तान चाहिँ बुरहानुद्दिन रब्बानीले आज यहाँ पुर्यायो। त्यस कारणले योग्यताको जुन कसी छ नि, मैले तपाईँसँग बोल्दाखेरि र तपाईँ मार्फत जनतामा कुनै सन्देश प्रभाव हुँदाखेरि अत्यन्त इमान्दारीका साथ प्रस्तुत हुनुपर्छ, अत्यन्त विवेकशीलताका साथ प्रस्तुत हुनुपर्छ र इतिहासले दिएको के अरे तपाईँको चाहिँ जुन शिक्षा छ नि, त्यो शिक्षालाई चाहिँ एउटा मार्गदर्शकका रूपमा क्या त्यसलाई प्रसारण गर्नुपर्छ। त्यस कारण मैले के भने भन्नुहुन्छ भने दुर्गा प्रसाईजीको कुनै पनि क्रियाले मुलुकको दिशा पनि निर्दिष्ट गर्दैन, भविष्य पनि कोर्दैन, रूपान्तरण पनि हुँदैन, त्यो योग्यताले हुँदैन क्या।
यो व्यवस्था ढाल्ने भन्थ्यो नि त दुर्गा प्रसाईले,
होइन, व्यवस्था ढाल्ने विषयमा ठिक छ, व्यवस्था ढाल्ने
त्यो व्यवस्था ढाल्ला भनेर त डरा त सरकार, होइन र?
हो। अब होइन, कस्तो हो भने केपी ओलीको 8 क्लासको व्यवस्था, 8 क्लास पढेको योग्यताले, मैले एकाडेमिक मात्रै भने होइन है, फेरि 8 क्लासको जुन स्तर छ नि, चेतनाको स्तर, जस्तो तपाईँको चाहिँ म रेल कहाँ पुर्याइदिन्छु, के अरे पर्वतमा चाहिँ कुस्मामा किन स्टेसन हुन्न भन्ने जुन स्तर छ नि,
हो।
त्यो स्तरले मुलुकलाई कहाँ पुर्यायो? त्यो भन्ने स्तरले मुलुकलाई कहाँ पुर्यायो? तर उसले तपाईँ हो भन्ने उसलाई ऊ के हो भने नेकपा एमालेको अध्यक्ष हो, दोस्रो राजनीतिक दलको चाहिँ पार्टी अध्यक्ष हो, बुझ्नुभयो भएन? त्यस कारणले त्यो जुन योग्यता हुन्छ नि, हो त्यो योग्यताले त्यो देशलाई कहाँ पुर्याउँछ भन्ने प्रश्न हो क्या। चिनिया राष्ट्रपति सी नआउने बेलासम्म चिनको इकोनोमिक कन्डिसन कस्तो थियो, उसको शासकीय योग्यताको इकोनोमिकल्ली चिनलाई त्यो लेभलमा पुर्याउनका लागि कुन योग्यता, कस्तो योग्यताले त्यहाँ आज चिन त्यहाँ पुग्यो त? हो विषय महत्त्वपूर्ण के हो भने त्यो विषय हो। त्यस कारणले हो उनी एजेन्डा बोक्न पाउँछन्, एजेन्डा बोक्नु दिनुपर्छ, तर त्यो एजेन्डालाई प्रभावीकरण गर्ने शक्ति, क्षमता, दूरदृष्टि, नैतिकता, इमान्दारिता, सच्चरित्रता, अझ इन टोटालिटीमा तपाईँले के भनिदिउँ म भने क्यापिटल I, capital I भनेको म, म भनेको मेरो विचार, त्यो विचारसँग मेरो इमान्दारिता पनि आउँछ, उत्प्रेरणा पनि आउँछ, कर्तव्यनिष्ठता पनि आउँछ, वफादारिता पनि आउँछ, यी सबै चिजहरू आउँछ। काङ्ग्रेसबाट माओवादी, माओवादीबाट एमाले, एमालेबाट सभ्य नागरिकका रूपमा प्रस्तुत हुनु भन्ने क्रियाले के बिम्ब दिन्छ? बाबुरामले परिवर्तन गर्छु भन्नु, दुर्गा प्रसाईले परिवर्तन गर्छु भन्नु, महेश बस्नेतले परिवर्तन गर्छु भन्नु, गगन थापाले परिवर्तन गर्छु भन्नु लगभग लगभग कस्तो हो भन्नुहुन्छ भने हाइनाले मृगको बच्चाको संरक्षण गरे जस्तो हो, गर्छु भने जस्तो हो। त्यस कारणले यी असम्भावना हुन् क्या, त्यो असम्भावनातिर हामी जानु हुँदैन। मात्र के कन्सर्न हो भने नागरिकले 21औँ शताब्दीको उत्तरार्धमा रहेको नागरिकले स्वतन्त्रताका विषयमा, समानताका विषयमा, न्यायका विषयमा, भविष्य प्रभावी हुने विषयमा, रूपान्तरित हुने विषयमा, विकसित हुने विषयमा चाहिँ हरेक मान्छेले चाहिँ संवैधानिक नैसर्गिकता पनि राख्दछ र नागरिक नैसर्गिकता पनि राख्दछ भन्ने प्रश्न चाहिँ फन्डामेन्टल विषय हो अहिलेको चाहिँ।
अघि तपाईँले बङ्गलादेशको प्रसङ्ग उठाउनु भयो। बङ्गलादेशको प्रसङ्ग उठाउँदै गर्दाखेरिमा त्यहाँको शेख हसिनामाथि यो नेपालमा अस्ति भएको जस्तै जेनजी प्रदर्शन जस्तै खालको प्रदर्शनमा त्यहाँ विद्यार्थी मारेको भनेर मृत्युदण्डको सजाय सुनाइएको छ। अब त्यस्तै प्रकृतिको घटना घटाउने जुन नेतृत्वमा भएको प्रधानमन्त्री त्यतिखेरको केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक यतिखेर उल्टै यो अहिलेकै सरकारलाई धम्क्याउँदै चुनौती दिँदै शानसँगले एक ठाउँमा बसिरहेको छ। न उनीहरू बयानमा आएका छन् न छानबिनको दायरामा आएका छन्। भन्दाखेरिमा बङ्गलादेशको शेख हसिना र नेपालको केपी शर्मा ओलीलाई तुलना गर्न मिल्छ कि मिल्दैन यो घटनामा
होइन, कहिले पनि होइन।
सजायको हिसाबले?
कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने अपराधी जुन छ नि, क्रिमिनल जुन छ नि, क्रिमिनलको चेतना जुन छ नि, विवेकीकरण आउँदैन क्या। अपराधीको चेतनामा विवेकीकरण भन्ने आउँदैन, ज्ञानशीलता भन्ने आउँदैन क्या, बुझ्नुभयो भएन? अहिले दक्षिण एसियाको मैले तपाईँलाई आज एउटा विषय निवेदन गर्ने तपाईँले सुअवसर दिनुभयो। अब हाम्रो दक्षिण एसियाको जुन पोलिटिक्स छ नि, त्यो पोलिटिकल डिस्कोर्स हिजोको भन्दा धेरै फरक भइसकेको छ, बुझ्नुभयो भएन? त्यस कारणले केपी ओलीहरूको दम्ब जति दिनसम्म रहिरहेको छ त्यति दिनसम्म उहाँहरूमाथिको जटिलता छ नि, जटिलता पनि बढ्दै जान्छ, बुझ्नुभयो नि? अब हिजोको दिन छैन, हिजोको एउटाको कलो खाएर अर्काको परेडमा सामेल भएर क्यारे प्रधानमन्त्रीको चाहिँ निवास स्थानबाट हेलिकप्टर चढेर भाग्ने जुन दिन सम्मको थियो नि, अब त्यो दम्ब, त्यो नैराश्यता, त्यो प्रतिशोध अब जति दिनसम्म उहाँहरूले त्यसलाई बिम्बात्मक रूपमा प्रस्तुत गरिरहनुहुन्छ त्यति जटिलताका दिनहरू अब कलो खाएर भुग्न पाइने दिन लगभग लगभग सकिए उहाँहरूको, बुझ्नुभयो नि?
हो हो।
एउटा गएर कलो खाने, अर्का गएर भुग्दिने, बुझ्नु भएन? हो त्यो जुन क्रिया छ नि, अब दक्षिण एसियाको पोलिटिक्सले अर्को डिस्कोर्स अगाडि बढिराखेको छ।
म ठ्याक्कै त्यही त भन्दिनँ, किन बङ्गलादेशको सामाजिक मूल्य मान्यता, धार्मिक मूल्य मान्यता, कानुनी मूल्य मान्यता यी नेपालका मूल्य मान्यताभन्दा फरक छ। तर त्योभन्दा कम जटिलता छ केपी ओलीलाई भन्ने पनि म मान्दिनँ। एक दिन ढिलो हुनु भनेको त्यो नहुनु होइन क्या, तर त्यो एक दिन ढिलो हुनु भनेको एक दिन जतिको थप जटिलता चाहिँ बढी थपिनु हो। त्यस कारणले महेश बस्नेतका भविष्य सुन्दर छ, केपी ओलीको भविष्य सुन्दर छ, शेरबहादुर देउवाको भविष्य सुन्दर छ। अब यिनीहरूको भविष्य नेपाली जनताले बनाइदिन्छन् भन्ने जुन हाम्रो अनुमान छ नि, आज कर्फ्यूले पुष्टि गर्छ। म भगवान्सँग प्रार्थना गर्छु एक दिन त्यो अपशब्दहरू सुन्न नपरोस् उहाँहरूको सम्बन्धमा, उहाँहरूलाई त्यतिसम्म सचेत हुन आग्रह गर्छु।
तर भविष्य सुन्दर छैन भन्ने त त्यो जेनजी आन्दोलनको दिनमा देखिएको थियो। त्यसपछि बनेको सुशीला कार्की सरकार तपाईँ भने जस्तै अयोग्य भएको कारणले उनीहरू त यतिखेर खुल्लम खुल्ला हिँड्न पाएका छन् नि, होइन?
होइन, यो सरकार नभए अर्को सरकार आउँछ, होइन त्यो कसरी आउँछ भने त्यहाँ तल हेर्नु न, त्यहाँ बाह्रतिर अब हाल्दा रहेछन् त त्यहाँकै मान्छेले भोट हाल्दा रहेछन् त।
अर्को सरकार त फेरि ओलीकै आउने होला, फेरि चुनाव गराउन खोजिरहेछन् अनि।
अस्ति त्यो एउटा होटेलमा के अरे तपाईँ शपथ ग्रहण खुवाएको थियो नि, माने त अब।
हो।
त्यसैले अब त्यो आपराधिक छ नि, आपराधिक गन्ध दुर्गन्धहरूको जुन छिटा छ नि, बाछिटा, त्यो बाछिटामा चाहिँ आत्मरति अब कसैले आत्मरति लेला, तर त्यो आत्मरति नै पर्याप्त होइन क्या।
भनेपछि अब निर्वाचनबाट तपाईँले भने जस्तै यी पुराना नेताहरूलाई भोट हाल्दैनन्, अब नयाँ विकल्पको नेताहरूलाई, नयाँ दलहरूलाई भोट हाल्छन्, त्यसपछि अब यिनीहरू कारवाहीको दायरामा आउँछन् भन्ने हो।
विकल्पमा होइनन्। अब विकल्प भन्ने प्रश्नै आएन क्या, यिनीहरूको औचित्य समाप्ति हो। अब मूलधारका राजनीतिक दलहरू आउँछन्,
मूलधारको भने त फेरि ओली
होइन हामी कहाँ तिनीहरूलाई मूलधार भन्छन्?
अहिलेसम्मको हिसाबले त उनीहरू नै हो।
तपाईँको चाहिँ नि कहाँ हिसाब हुन्छ भने तपाईँको चाहिँ मैले हिजो पनि फोरममा भने तपाईँको चाहिँ उम्मेदवार हुन टिकट दिने अनि पैसा लिने, उम्मेदवार हुन टिकट दिने पैसा लिने, अनि आफ्ना अग्रजले गाई बेचेर पैसा कमाथे, मान्छे बेचेर चाहिँ पैसा गर्ने, अन्डरग्राउन्डमा राख्ने, अनि पार्टी सभापति हुन्छ। अब त्यो 23 गतेभन्दा पछाडिको पार्टी सभापतिको परिभाषा त्यो हुन्छै हुन्न। 23 गतेभन्दा अगाडि ठिक थियो, त्यो हुन सक्थ्यो, तर 23 गतेभन्दा पछाडिको पार्टी अध्यक्ष त्यो अहिले मैले भनेको क्रिया गर्न सक्छ, क्रिया गर्नेलाई पार्टी सभापति मान्छन् अब
होइन, अब विकल्पमा त्यो तपाईँले भने जस्तै ओली नभए पनि, शेरबहादुर नभए पनि, प्रचण्ड नभए पनि रवि लामिछाने त छन् नि।
होइन। अब कसले अहिले विकल्प त म त जेलतिर होला, त्यहाँ त उहाँको अत्यन्त होइन, उहाँको अत्यन्त सुन्दर भविष्य छ
अबको मूल राजनीति रवि लामिछानेको
र भवि लामिछानेको। उहाँ यता पार्टी सभापति हुन्थ्यो, त्यहाँ भाइ नाइके दाइ नाइके हो, त्यो चाहिँ अवसर छ, त्यो पनि नेतै हो त्यहाँको,
होइन, दुर्गा के अरे रवि लामिछानेलाई त निकाल्ने कुरो भइरहेछ त अहिले जेलबाट।
त्यो पनि नेता हो। त्यो जेलभित्रको नेता भनेको भाइ नाइके दाइ नाइके के भन्ने त्यो 5-6 वटा पदहरू हुन्छन्। त्यो
जेलभित्रबाट यत्रो पार्टी चलाइरहेको छ रवि लामिछानेले, देख्नु भएको छैन?
कसले
जेलभित्रैबाट चलाइरहेको छ त पार्टी।
चलेर त अहिले
अब बालेन शाह पनि, बालेन शाह रवि लामिछानेसँग मिल्न भनेर
के भएको छ पार्टी हिजोसम्म त्यो एउटा मैले त त्यसलाई चिन्दिनँ होइन, त्यो एउटा कपाल लामो लामो पालेको त्यो रवि लामिछानेलाई जेल पठाउने संसदमा एउटा हस्ताक्षर गर्ने सांसद थियो नि, के अरे त्यसको नाम,
हरि ढकाल
के कपाल सपाल अलि लामो पालेको चुल्टो चुल्टो पालेको। अब हेर्नुहोस् त्यो कहिलेकाहीँ भन्दा पनि कपाल पालेको चुल्ठो पालेको चुल्ठे चाहिँ सांसद अरे, कसको पार्टीबाट? रवि लामिछानेको पार्टीबाट त्यो चुल्ठे के अरे पार्टीको सांसद। अब होइन सुन म भन्दा होइन, अब हिजो त्यो पत्याउने त्यस्ता जनता पनि थिए नि त।
चुनाव जित्न पाए, जितेपछि सांसद हुनु त कुन ठुलो कुरो भयो र, जनताले पत्याएपछि।
अनि अर्को विषय चाहिँ के गरेर चाहिँ आजसम्म भन्ने हिजो अस्ति कहिलेतिर कतातिर बोलिरहेको सुनेको थिएँ। अब पार्टीको चाहिँ अब चन्दा नलिने अरे न के अरे रसिदको र पद चाहिँ अब बिक्रीमा छैनन् है, अब त्यो किन्न नसक्नेलाई पनि विचार गरिन्छ पार्टीले भनेर हाँस्दै थियो। अब त्यसलाई पोलिटिकल पार्टी मान्लान् त अब नेपाली जनताले
बालेन शाह निरन्तर संवादमा छ रवि लामिछानेसँग।
बोल, त्यस्ताको पनि के कुरा हो।
अबको विकल्प भनेको बालेन शाह, रवि लामिछाने, हर्क सम्पाङ।
हेर्नुहोस्, म भन्दैछु तपाईँ हो, तपाईँले जतिवटा नाम लिनुभयो नि, एक दिन यो मुलुकमा शासकीय योग्यता भएको शासक भयो भने उहाँहरूको गति के हुन्छ त्यो मात्रै अपेक्षा के त्यो त्यसको आशा गरेर बस्नु न।
बालेन शाहलाई प्रधानमन्त्री, रवि लामिछानेलाई गृहमन्त्री जनताले चाहेको त्यो हो।
कसले त्यो मुखले भने मात्रै हो त। चाहे त अस्ति चाहे अनि फेरि उता चाहे, जहाँ चाहना छ त्यही जाने त हो नि।
त्यो त सुशीला कार्कीले अब अलिकति धोका दिएको जेनजीहरूलाई, त्यस कारणले पुरा भएन त्यो सपना।
अनि कसले दिनु होइन। यता सुन्नुहोस्, स्टेटको डिस्कोर्स छ नि, राज्यको डिस्कोर्स चाहिँ भट्टी पसलको जस्तो तर्क गर्नु हुँदैन, बुझ्नु नि। भट्टी पसलमा हुने अनि के अरे बस पार्कमा हुने गफ जस्तो होइन, त्यो हामीले सोच्नु पनि हुँदैन, बुझ्नु पनि हुँदैन। त्यसरी अब रवि लामिछानेको राजनीति गर्छ भन्नु भनेको भट्टी पसलमा र तपाईँको चाहिँ नि के अरे बस पार्कमा हुने गफ हो।
जनताले पर्खिरहेछन् रवि लामिछानेलाई,
कसले जनताले अब फेरि फेरि त्यसै गरी पैसा उठाउनु पाइन्छ अरे।
रवि आऊ देश बचाऊ भन्छन्।
अब त्यो को हो भन्ने भन्दाखेरि जुन रवि लामिछानेको हर्कत छ नि, त्यो हर्कतसँग मिल्ने व्यक्तिहरू अब चेतनाले स्वीकार गर्यो, महेश बस्नेतलाई स्वीकार गरे त अहिले जनताले
होइन, जेनजी आन्दोलनपछि त रवि लामिछानेको पपुलारिटी झन् बढेका छन् नि।
असाध्यै बढेको छ, असाध्यै बढेको छ।
हो।
अनि त्यो जेलबाट निस्किने हरकतलाई अहिले जनताले कहाँ पुर्याएछ? कतिजनाले जोडे त्यो पार्टी। अहिले त तपाईँले दुई तिनजना नाम मात्रै सुनेका मान्छेको पार्टीबाट निस्क्यो भन्ने आयो, त्यसको प्रभाव र असर कति परेको छ। अहिले साँच्चै रवि लामिछानेको पार्टीका मान्छेले अन्न खाछन् भने अथवा रवि लामिछानेका पार्टीका मान्छेले मान्छेका रूपमा परिभाषित छन् भने यिनीहरू चारजना मान्छे जम्मा भएका ठाउँमा उपस्थित हुने हैसियत छैन, नैतिक हैसियत छैन, पार्टीको नैतिक हैसियत छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको
सुमनले त्यसै पार्टी छोडे हो
अवसर खोज्न गयो नि ऊ त।
कसले? चारजना मान्छे भेटिएपछि के भन्छन् पार्टी सभापति खै भन्नु, के भन्छ उत्तर दिने? म बहुदलीय प्रजातान्त्रिक शासन प्रणाली भएको देशको मान्य हुँ, तेरो पार्टी सभापति खै भनेर सोध्यो भने के भन्छ? के भन्ने?
जेलमा छ भन्ने, राज्यले प्रतिशोध गरेर हाल्यो जेलमा।
अनि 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 जेलमा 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 हुने पार्टी सभापतिको चाहिँ सांसदको हैसियत के हुन्छ?
होइन, राज्यले प्रतिशोध गरेर हालेको कुरामा त
नैतिक रूपमा, नैतिक रूपमा, नैतिक रूपमा। अनि प्रतिशोध गरेको हो भन्ने कुरा तपाईँ हामीले भन्ने हो कि अदालतले भन्ने हो? मुलुकको हाइएस्ट कोर्ट अफ जस्टिसमा त्यो थुनामा अहिले थुनामा बसेको विषय परीक्षण गर्दाखेरि निर्दोष नभए हुनाले जेलै बस्नु भन्ने आयो।
अब छिट्टै छुट्दैछन् भन्ने कुरा पनि आएको छ नि।
कसले भन्नु? गीत गाउनु त जे पनि पाइन्छ नि। तपाईँले दोहोरी गीतमा गीत गाए सुन्नु भएको छैन? त्यो गीत गाए जत्तिकै सबै क्रिया हुन्छ त। त्यो के एउटा समथिङ लामा भन्ने त्यो गीत पनि सुनिन्छ नि कहिलेकाहीँ, तिनले गरेका त्यो गीत गाएका सबै क्रिया चाहिँ जमिनमै हुन्छ त त्यो।
अनि डाक्टर साहब, तपाईँले यो राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई देखि नसक्ने कारण चाहिँ के हो खासमा?
त्यस कारणले सुन्नुहोस्, होइन म कसैलाई देखि नसक्ने, कसैलाई चाहिँ के अरे भनि नसक्ने भन्ने विषय होइन। मान्छेका रूपमा मैले दुईवटा क्रियाहरू रवि लामिछानेको पक्षमा, हामी के हो भने समानताको पक्षमा, स्वतन्त्रताको पक्षमा, न्यायका पक्षमा, सुशासनका पक्षमा हो। जसले यसका विरुद्धमा जुन हरकत गर्छ नि त्यो हरकत गरेको विरोध गरेको हो। हामीले उसँग कुनै पनि प्रतिशोध, आग्रह पूर्वाग्रही प्रतिशोध छैन। र अझ हामीले सल्लाह के दिन्छौँ भने, मैले पनि तपाईँ मार्फत केपी ओलीलाई भने शासकीय योग्यता कायम गर्नुहोस् है, नभए चाहिँ गति चाहिँ राम्रो छैन। केपी ओलीसँग हामीले के लिनु छ? छैन नि केही पनि।
छैन,
रवि लामिछानेसँग हामीसँग के छ? ऊ एउटा मान्छे हो, बाँच्न पाउनुपर्छ, त्यसलाई पनि ड्यु प्रोसेस अनुसार चाहिँ क्रिया अगाडि बढाउनुपर्छ भन्ने हो। दुई चारजना ठगहरू मिलेर पार्टी खोल्यो भने त्यसलाई पार्टी मान्ने, म जतिको चेतना भए मान्छेले पार्टी मान्छ त्यसलाई। तर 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 सचेत के अरे नागरिकलाई पनि झुक्क्याउनु हुँदैन।
निर्वाचन आयोगमा दर्ता भएपछि त पार्टी भएन त कस्तो कुरो गर्नुभयो?
म ठग हुँ भने म ठिक छ, म के मान्यता राख्छु भने, म चोर हुँ भने म चोर हुँ भनेर चाहिँ के अरे कस कहाँ जानुपर्ने हो, ती जाने हो क्या।
अनि निर्वाचन आयोगमा पार्टी दर्ता भइसकेपछि पार्टी मान्नु पर्दैन भने,
अनि कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने को निर्वाचन आयोगमा दर्ता नै पर्याप्तता हो, त्योभन्दा अगाडि त्यसले गरेका क्रिया पनि परीक्षण गर्ने पनि निकाय छ।
अनि पार्टी त त्यही हो, दलको हैसियत दिइहाल्छ, यतिवटा दल दर्ता भयो भनिहाल्छ निर्वाचन आयोगले।
अदालतले चाहिँ होइन त्यो हो, त्यति हो त राज्यको निर्वाचन के अरे राजनीतिक दलको पर्याप्तता, त्यति हो पर्याप्तता। निर्वाचन आयोगमा दर्ता गर्ने अनि त्यसपछि बहुदल भने त्यही हो, निर्वाचन आयोगमा दर्ता गर्ने अनि के अरे तपाईँको चाहिँ
बहुदल भनेकोमा त्यही त हो नि, बहुदलमा। अनि जनताले पत्याउनु नभए त आफ्नो ठाउँमा छ, पार्टीको हैसियत त पायो नि।
यता सुन्नुहोस्, त्यो डाल्टन सबभन्दा लोकप्रिय चाहिँ नि डन हो अहिले, सिसिलियन माफियाको डाल्टन असाध्यै ठुलो माफिया हो, अत्यन्त धेरै लोक त्यसका कार्यकर्ताहरू छन्। दाउद इब्राहिमलाई चाहिँ नेता मान्नुहुन्छ तपाईँ? डाल्टनलाई नेता मान्नुहुन्छ त? मान्नुहुन्छ है मान्नुहुन्न? त्यो त मानिँदैन। अनि रवि लामिछाने कसरी नेता हुन्छ?
उसको पार्टी निर्वाचन आयोगमा दर्ता छ, त्यस कारणले नेता।
कसले?
जनताले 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 निर्वाचित गरेर पठाए, त्यस कारणले नेता।
उनीहरूको पनि दर्ता हुने ठाउँमा दर्ता छ, उनीहरूको पनि निर्वाचन कुनै त्यो दर्ता हुने ठाउँमा उनीहरूको पनि दर्ता छ संस्था, तर त्यो भएन, बुझ्नु भएन।
सबैभन्दा धेरै मत पाए, त्यस कारणले नेता।
त्यस कारण के हुन्छ भने अमेरिकामा कस्तो भएको थियो भन्नुहुन्छ भने नि, अमेरिकाको पहिलो राष्ट्रपति 6% मतले राष्ट्रपति भएको थियो कि, बुझ्नु भएन। 94% जनताले मतदानै गरेन, राष्ट्रपति मानियो। रवि लामिछानेको पनि त्यही भएको।
रवि लामिछानेले त अहिले जति पनि सांसद छ त्यो मध्ये सबैभन्दा बहुमत उसले ल्या हो, धेरै मत उसले ल्या हो।
त्यस कारणले हो अब त्यो के हुन्छ भने हिजो अराजतान्त्रिक शासन प्रणाली थियो नि त, कसले अहिले महेश बस्नेतको गति के भयो?
अब परिवर्तन भयो।
अहिले त्यो अराजतान्त्रिक शासन प्रणाली भए भए महेश बस्नेतलाई बाजा बजाएर फुलमाला ल्याएर एयरपोर्टमा आउँथ्यो मान्छे, अहिले के भयो त?
हो।
त्यस कारणले के हुन्छ भने समयको गति, मैले तपाईँलाई अघि भने नि, बडो अचम्मको छ। समयको गति छ नि, समयको गति र चेतनाको जुन गति छ नि, त्यो यति छिटो दौडेको छ कि तपाईँले हामीले बोलेको भन्दा पनि छिटो छ क्या त्यो। अस्ति तपाईँको एउटा वाक्य कहाँनिर कहाँसम्म मात्रै सही छ भने नि, यो 23-24 गतेभन्दा अगाडि रवि लामिछाने जेलबाट नक्कली चिठी ल्याएर बाहिर आयो नि, हो त्यो दिनको अघिल्लो दिनसम्मको तपाईँले भनेको विषय सही छ। राज्यले प्रतिशोध साधेर उसलाई थुनामा राखेको छ भन्ने थियो। जब त्यो चिठी देखेँ नि, चिठी देखेपछि रवि लामिछाने कहाँ रहेछन् त, रवि लामिछाने जग कहाँ रहेछ त, रवि लामिछाने के हरकत गर्दा रहेछन् त, रवि लामिछानेका पार्टीका सदस्यहरू के हरकत गर्दा रहेछन्, अहिले प्रत्येक नेपाली जनताले त्यो बुझेका छन्। कहिलेकाहीँ के हुन्छ भने नबुझ्न पनि पाइन्छ क्या, नजान्न पनि पाइन्छ, तर जानिसकेपछि छ नि नबुझेको जस्तो गर्न चाहिँ पाइँदैन। अब त्यो चिठी देखाएपछि रवि लामिछानेलाई मतदान दियो भने मतदान गर्छै गर्दैन। अब त्यो चिठी त सामाजिक सञ्जालमा सुरक्षित छ।
हो।
अनि त्यो चिठी एउटा पार्टीको सभापतिले देखाउनु मिल्छ कि मिल्दैन? ल ठिक छ, पार्टीको सभापति मानियो अरे, तर पार्टी सभापतिले त्यस्तो चिठी देखाउँछ कि देखाउँदैन? अहिले तपाईँले कमेन्ट गर्ने मान्छेहरूको स्तर हेर्नुहोस् न, मलाई बडो खुसी लाग्छ फेरि यस्ता जनावरहरू, यस्तो यो स्तरका मान्छेहरू पनि फलाना पार्टीसँग अथवा फलानासँग आबद्ध रहेछन् भन्ने खुसी लाग्छ क्या। त्यस कारणले यो मुलुक त्यस्तो भयो। अब हामी रूपान्तरित हुनुपर्छ, विकसित हुनुपर्छ, परिवर्तनशील हुनुपर्छ, अनि भविष्यको खाका हुनुपर्छ, अनि आचरणले त्यसलाई पुष्टि गर्नुपर्छ, योग्यताले त्यसलाई पुष्टि गर्नुपर्छ, दक्षताले त्यसलाई पुष्टि गर्नुपर्छ। हामी त्यो डिस्कोर्समा अगाडि बढ्छौँ क्या। अब त्यसरी अगाडि बढ्ने हो बाटो।
अबको बाटो
अनि तपाईँ चाहिँ फेरि प्रश्न गरिदिनुहुन्छ कहाँ भने दुर्गा प्रसाईको प्रश्न गरिदिनुहुन्छ, त्यो रवि लामिछानेको प्रश्न गरिदिनुपर्छ, गरिदिनु।
अहिले नेपालको राजनीतिको चर्चामा उनीहरू नै छन् त, अनि कसको चर्चा गर्नु?
त्यो त क्रिमिनल पोलिटिक्स हो, त्यो क्रिमिनल पोलिटिक्सको चर्चा गर्नु हुँदैन, गभर्नेन्सको चर्चा गर्ने हो क्या, गभर्नेन्स पोलिटिक्सको चर्चा गर्ने हो, सुशासनयुक्त राजनीतिको चर्चा गर्ने हो। तपाईँले चाहिँ नि बिहा कति गरेको थाहा छैन, पैसा कतिजनाबाट उठायो थाहा छैन, बैंकतिर लोन कति छ थाहा छैन, हिजो कतिवटा पार्टी खेदा, कतिवटा पार्टी चारेर आयो त्यो थाहा छैन।
चारै।
अनि त्यसलाई पोलिटिक्सको सेन्टर अफ ग्राभिटी बनाउँदाखेरि के अरे मुलुकको भविष्य के हुन्छ? त्यसैले हामी जाने भनेको के हो, अब यी विषयहरू छोडिदिनुपर्छ। अब थप अब आइन्दाका चर्चाका विषयहरूमा कार्ययोजना के छ, विचार के छ, विश्व कहाँ पुगेको छ, हाम्रो परराष्ट्र नीति कस्तो हुनुपर्दछ, हाम्रा आचरणले के के कुराहरू एडप्ट गर्नुपर्दछ भन्नेतर्फ उन्मुख हुनुपर्छ क्या। अब हामी त्यसरी अगाडि बढ्नुपर्छ।
हस् डाक्टर साहब, समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद।